पनि हेर्नुहोस् त, दुई दिन लगातार परेको पानीले बागमती नदीको सतह बढ्यो र बागमती नदीले मच्चाएको वितण्डा हेर्नुहोस् त। बागमती नदीले छेउछाउमा रहेका पर्खालहरू नागिसकेर मानव बस्तीतिर पनि बाढी पसिसकेको अवस्था हो दर्शकबिन।
लगभग यहाँबाट म आफै भन्दै भाग्दाखेरि छाती छाती आइसकेको थियो। मैले सानो बच्चालाई भन्दै काँधमा राखेर भन्दै बोक्दै लगेर यहाँ पर पुलिस बिटसम्म लिएर गएँ। कसैको पनि यहाँ केही पनि निकाल्नु पाएन। आफूले जिउमा जे लगायो लुगा त्योभन्दा भन्दै कहीँ पनि छैन, त्यो पनि भिजेको लुगाहरू थियो।
दर्शकबिन, बागमतीको नदी किनारमा रहेको थापाथलीको यो सुकुम्बासी बस्तीमा हामी यति बेला छौँ। ठ्याक्कै एक वर्ष पहिला असोज 12 गते शनिबारकै दिन आएको बाढी र डुबेको यो सुकुम्बासी बस्तीको ठिक एक वर्षपछि शनिबारकै दिन हिजो 18 गते आएको बाढी, बढेको जल सतह, नदीको सतह र त्रासित बनेका यी सुकुम्बासी बस्तीका जनताहरू।
त्यो भित्रको त्यो सिलिन्डर ग्यासहरू जम्मै डुबानमा परेर भाँडाहरू बिहान 6 बजीदेखि आएर सफा गरे, बल्ल अलिअलि सफा, अझै पनि सफा भएको छैन। हिलोहरू यहाँ छन्। बस्ती मेरो त एक गाडी सामान लगो बाढीले होइन। अनि अहिले चाहिँ अलि माथि सिराक डहना भाँडा सिलिन्डर म चिया बेच्ने गिलासहरू सबै भाँडाहरू लगो मेरो एक गाडी।
यी गाडी सामान के सामान लग्यो
लाख रुपियाँ जति गऱ्यो होला।
है? तपाईँको वर्कसप थियो यो?
हजुर।
तपाईँलाई हामीले देखाइरहेका छौँ हिजो बेलुका मानव बस्तीतिर डुबान भएपछिको भोलिपल्टको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। हिलाम्मे बनेको छ, यस्तो छ हेर्नुहोस् यहाँ, यी गाडीहरू यसरी हिलाम्मे बाटोमा कुदिरहेका छन् र मानव बस्तीमा विभिन्न व्यक्तिका पसलहरूमा हिलै हिलो, बाढी नै बाढी पसेको दृश्य हो दर्शकबिन। यति बेला पानीको सतह भने घटेको छ, देख्नुभएको छ तपाईँले। यी पोखरी बनेको छ यहाँ, खाल खाल बनेको छ यहाँ। यति बेला पुरानो एक वर्ष पहिलाको दिन सम्झिरहेका छन् भने हिजो बागमती खोला मात्र, नदी मात्र होइन, देशका विभिन्न जलसतहहरू, खोला नदीको जलसतह बढिसकेपछि, सतर्कता तह पनि पार गरिसकेपछि विभिन्न ठाउँ जुन नदी खोलाको तटीय क्षेत्रमा रहेका बस्तीहरू, सुकुम्बासी बस्तीहरू, मानव बस्तीहरूलाई स्थानीय सरकारको सहयोग र सुरक्षाकर्मीको सहयोगले विभिन्न विद्यालयमा अथवा विभिन्न स्थानमा स्थानान्तरण गरेको स्थिति हो। र यो थापाथलीको सुकुम्बासी बस्तीबाट विभिन्न व्यक्तिहरूलाई जोखिम भइसकेपछि स्थानीय सरकारले, काठमाडौँ महानगरपालिकाले गुह्येश्वरी माध्यमिक विद्यालयमा लगेर राखेको थियो भने कतिपय जानुभएको थियो, कतिपय जानुभएको थिएन। जे होस्, सरकारले, स्थानीय सरकारले, केन्द्रीय सरकारले, सङ्घीय सरकारले, सबै सरकारले, सबै सरकारी निकायले, सुरक्षा निकायले यो सुकुम्बासी बस्ती, तटीय क्षेत्रमा रहेका मानव बस्तीहरूलाई सुरक्षित राख्नको लागि, क्षतिबाट बचाउनको लागि भरपुर प्रयास गर्यो र ठुलो मात्रामा मानवीय क्षति भने यसपालिको बर्खाले, यसपालिको बाढीले, यसपालिको पहिरोले, यसपालिको भारी वर्षाले हुन भने सकेन। र यो दुःखको घडीमा चाहिँ यति बेला हामीले एक वर्ष पहिलाको समयलाई यहाँका स्थानीयहरूले, यहाँका सुकुम्बासी बस्तीका जनताहरूले कसरी सम्झिरहेका छन् त? एक वर्ष पहिलाको त्यो समय आज बेलुका र हिजो बेलुका कसरी बिताए त, रात कसरी काटे त? किनकि यो बागमती नदीको सतह बढ्दै थियो, बढ्दै थियो, सतर्कता यो तह पनि पार गरिसकेको थियो। भनेपछि यो सबै कुराहरू आज हामीले सुकुम्बासी बस्तीका जनताहरूलाई सोध्नेछौँ, कसरी त्रासित अवस्थामा बाँचिरहेका छन्, तटीय क्षेत्रमा रहेका सबै जनताहरू कुन स्थितिमा छन्, त्यो हामीले तपाईँलाई जानकारी दिनेछौँ।
म चाहिँ यहीँसम्म थिएँ बेलुका 5 बजेसम्म। अनि त्यहाँबाट धेरै बाढी आयो। अनि मैले यो खुट्टा चाहिँ आधी घन्टासम्म यहाँनिर राखेको थियो। त्यहाँबाट माथि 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 गर्दा यतिसम्म आयो। म तरकारी किन्न भनेर आएको थिएँ। अनिखेरि त्यहाँबाट धेरै माथि आइसक्यो। अब यति माथि अब धेरै रातभरि नै दिनभरि नै पर्छ। अब धेरै अब पोहोर पनि यो दुई तलासम्म हिँडेको थियो बाढी। अनि अहिले पनि त्यस्तै गरी हिँड्छ होला, अब धेरै बाढी आउँछ होला भनेर मेरो चाहिँ कोठा अलि माथि, म चाहिँ गइहालेँ होइन।
तपाईँलाई पोहोरको एक वर्ष पहिलाको झझल्को पनि दिलायो यसपालिको बाढीले, होइन?
झझल्को पनि दिलायो हजुर।
अनि महानगर प्रहरी अथवा सुरक्षाकर्मीहरू कतिको आएर तपाईँलाई माइकिङ गर्ने, सुरक्षित ठाउँमा जानुहोस् भनेर तपाईँहरूलाई जानकारी कतिको दियो, के गर्यो?
जानकारी दिनुभएको थियो, हिजो भन्नुभएको थियो, त्यहाँ माथि पुलमा आउनुभएको थियो, आएर भन्नुभयो। अनि भनेपछि म चाहिँ अनि कोठामा गएँ। अनि बेलुका चाहिँ फर्केर आइनँ।
विभिन्न व्यक्तिहरूलाई चाहिँ प्रहरीको जुन बोट हुन्छ नि, बोट उद्धार गर्ने बोट डुङ्गाले चाहिँ उद्धार गरेको पनि देखिएको थियो, यही हो त्यो?
यहाँ त होइन, यहाँ त मैले देखेकै छैन। राति 7-8 बजीसम्म त म हेर्दै थिएँ।
होइन, माथितिर होला, यहाँ होइन।
पनि तपाईँले देख्न सक्नुहुन्छ बागमती नदी उर्लिएर आइसकेपछि मानव बस्ती र पसलहरूमा पारेको क्षति तपाईँलाई हामी देखाइरहेका छौँ।
यो भित्रको त्यो सिलिन्डर ग्यासहरू जम्मै डुबानमा परेर भाँडाहरू बिहान 6 बजीदेखि आएर सफा गरे, बल्ल अलिअलि सफा, अझै पनि सफा भएको छैन। यी हिलोहरू यहाँ छन्।
बाढी आउने अथवा खोलाको नजिक बस्ने मान्छेहरूलाई जहिले पनि त्रासै त्रास हुने रहेछ है बर्खा लागेपछि।
हजुर, पोहोर पोहोर त म यो पुलमुनि बस्थेँ, मेरो त एक गाडी सामान लगो बाढीले होइन। अनि अहिले चाहिँ अलि माथि सिराक डहना भाँडा सिलिन्डर, म चिया बेच्ने गिलासहरू सबै भाँडाहरू लगो मेरो एक गाडी।
एक गाडी सामान के सामान लग्यो?
भए पनि कसैले मलाई एक बोतल पानी धरिदिएनन्। पोहोरको वर्ष रुँदै रुँदै माथि कोठा सरेँ होइन, धेरै सामान बगायो। अहिले चाहिँ माथि सरेपछि अहिले चाहिँ यति यति आयो, तर मेरो सामान चाहिँ बगाएन। यहाँ चाहिँ क्षति भयो, मेरो बहिनीको हो यो पसल।
ए भनेपछि क्षति यसपालि पोहोरको जस्तै हुन्छ भन्ने थियो। जस्तो तपाईँहरू पोहोरको पीडित हुनुहुन्छ, बाढी पीडित।
पीडित हुनुहुन्थ्यो। यहाँ माथिसँग गएको नि, यो माथि झ्यालसम्म बाढी गएको थियो पोहोर चाहिँ।
हजुर,
अहिले चाहिँ अलि थोरै आयो। अनि त्यही मेरो चाहिँ अनि सामान माथि नै सर्यो।
यस कोठा सार्नुभयो तपाईँहरूलाई अलि ढुक्क भयो अलिकति होइन?
अहिले चाहिँ ढुक्क भयो हजुर।
ए दाइ, बेलुकातिर पसेको यो बाढीले तपाईँको क्षति कति गर्यो अनुमान गर्नुभएको छ, आकलन गर्नुभएको छ
लाख रुपियाँ जति गऱ्यो होला।
है? तपाईँको वर्कसप थियो यो?
हजुर,
ए अनि एक वर्ष पहिलाको झझल्को कतिको दिलायो यसपालिको बाढीले?
पहिला त धेरै थियो, अहिले थोरै कम छ।
थोरै कम छ है।
थोरै।
धेरै धेरै माथिसम्म धेरै क्षति हुन पाएन अलिकति होइन?
हजुर हजुर
सबैभन्दा बढी क्षति गरेको यो बागमती नदीले कि यही ठाउँ, यही खाल्टो परेको यही अलि होचो भूभागलाई हो?
हजुर हजुर, ऊ त्यहाँ माथिदेखि यता यहीँ ऊ यहीँसम्म हो।
तपाईँहरूले छ नि बाढी जतिखेर पनि पस्न सक्छ, हरेक वर्ष जस्तो तपाईँहरूलाई बाढीको चाहिँ सामना गर्नु परेको छ हो कि होइन? तर यसपालि तपाईँहरूले सतर्कता अथवा पूर्व तयारी गर्नुभएको थियो कि थिएन यो सामानहरू अन्त राख्ने, स्थानान्तरण गर्ने?
त्यो त गरेछ हामीले, अलि माथि माथि सामान राखेर बाहिर बाहिर सामान राखेको छौँ।
ए भनेपछि यो जुन सामान छ नि, यो सामान चाहिँ पखालेपछि मात्र ठिक हुने खालको सामान हो सबै।
हजुर हजुर,
जो पुरै एकदम मेसिनरी अथवा पानी परेपछि बिग्रिने खालको सामान तपाईँको डुबेको छैन यति बेला।
छैन अहिले, त्यो सबै साइडमा राखेको छ।
ए के भन्न चाहनुहुन्छ यो बाढीको विषयमा? यो बाढी कति बजी आयो खास सर?
हिजो कति 4-5 बजीदेखि आयो होला अरे यहाँ छिर्नु थालेको।
5 बजीदेखि छिर्न थालेको थियो है।
हजुर हजुर,
ए बेलुका कति बजीसम्म यो भइराख्यो?
11 बजेसम्म।
11 बजीसम्म, करिब करिब 6 घन्टा तपाईँको बाढी नै उत्तिकै मात्रामा त्यो डुबान भइराख्यो होइन?
हजुर हजुर।
कस्तो रह्यो सुकुम्बासी बस्तीको अवस्था?
म यो थापाथली बस्तीको उत्पीडित सुकुम्बासी समितिको अध्यक्ष र नेकपा माओवादी केन्द्रको प्रदेश कमिटीको सदस्य। र जोखिमको कुरा गर्नुपर्दाखेरि यो हाम्रो प्राकृतिक रूपमै भनेदेखि चाहिँ वर्षमा एकचोटि पानी परिरहेको छ र हामी यहाँ बसोबास गरेको लगभग भनेदेखि 20-21 वर्ष जस्तो हुन लागिसक्यो। वर्षैपछि हामीले यो बाढीको यो खोला नालाको चाहिँ हामीमा त्रास त रहि नै रहन्छ र पनि यसपालिको बाढीमा हामी अलिकति त्रसित किन भयौँ त भन्दाखेरि गएको साल यही महिना 12 गते गएको थियो। यही महिना 12 गते लगभग अहिले भनेदेखि 5-6 दिनको ग्यापमा रह्यो एक वर्षको तुलनामा। त्यो चाहिँ पहिला गएको बाढीको कारणले अलि मान्छेमा चाहिँ त्रसित चाहिँ थियो यहाँनिर नदी किनारमा। र हामीले अलि दिउँसोतिर भनेदेखि मोटामोटी भनेदेखि साथीभाइहरूसँग भेटघाट गर्ने, अब खोला फेरि पनि पहिलाको जस्तै आउँछ कि होइन, फेरि पहिलाको जस्तै भनेदेखि बिजोग बनाउँछ कि भनेर भनेदेखि हामी आफैले भनेदेखि यहाँ तल माथिदेखिसम्म चाहिँ इम्पोर्टेन्ट कागजपत्रहरू होइन, इम्पोर्टेन्ट भनेदेखि चाहिँ लत्ता कपडाहरू त्यो बेलामा भनेदेखि चाहिँ एउटा मुसा भिजेको मुसा जस्तो गरेर भनेदेखि भिजेर पानी चुहाउँदै भनेदेखि एक वर्ष अगाडि भनेदेखि यहाँ घरबाट बाहिर निस्किएको त्यो समयलाई भनेदेखि सम्झिँदै कम्तीमा पनि एउटा लुगा बोक, इम्पोर्टेन्ट कागजपत्रलाई सुरक्षित राख भन्ने चाहिँ हामीले सूचना मोटामोटी हामीले जानकारी गराएका थियौँ।
तपाईँहरूले सबै सुकुम्बासी बस्तीका जनताहरूलाई जानकारी दिनुभएको थियो तपाईँले होइन? माइकिङ गर्नुभएको थियो, तपाईँलाई जानकारी दिनुभएको थियो
जानकारी अब भेट्ने जतिलाई चाहिँ हामी घर घरमा गएर चाहिँ जानकारी गराएका थियौँ।
महत्त्वपूर्ण कागजातहरू स्थानान्तरण गर्नुहोस्, बच्चा बच्चीहरूलाई अन्त आफन्ती कहाँ स्थानान्तरण गर्नुहोस् भनेर तपाईँहरूले सँगसँगै सुरक्षाकर्मीले पनि जानकारी दिनुभएको थियो होइन?
अब यहाँ सुरक्षाकर्मीहरू पनि यहाँ आर्मीका टोलीहरू थियो, पुलिस बिट यहीँ नजिकै छ। अब उहाँहरूले पनि भनेदेखि चाहिँ सम्भवतः भनेदेखि ज्यान बचाउनेतिर चाहिँ गर्नुहोस्, तपाईँहरू सतर्क रहनुहोस् र केही पऱ्यो भने हामीलाई जानकारी गराइहाल्नुहोस् भनेर उहाँहरू रेडी अवस्थामा यहाँ बसिरहनु भएको थियो। र मानवीय क्षतिको त अब हुने कुराहरू त भएन। यहाँको अहिलेको वर्षको हिसाबमा भनेदेखि खोला जहाँसम्म हामीले सोचेको जस्तो भनेदेखि चाहिँ फेरि पनि गएको वर्षको जस्तै बनाउँछ भन्ने खालको चाहिँ हामीले सोचेको थियौँ, तर त्यो हुन सकेन। त्यो नहुनुमा राम्रो भयो यसपालि यो थापाथली बस्तीमा।
तपाईँले एक वर्ष पहिला जुन असोज 12 गते के कस्तो तपाईँले आफ्नो व्यक्तिगत रूपमा चाहिँ यो चाहिँ बस्तीमा परेको बाढीले असर गरेको आफूले भोगेको चाहिँ के थियो, के के थियो, तपाईँले के के क्षति बेहोर्नु भएको थियो?
एक वर्ष पहिलाको कुरा गर्नुपर्दाखेरि लगभग 3, 3:30 बजीतिर भनेदेखि यहाँ खोला भरिसकेको थियो। हामी हेर्दैछौँ, सुतेको छैन, बालबच्चाहरू सुतिरहेका हुन्छन्, खाटमा बसिरहेको हुन्छन्, वृद्धहरू हुन्छन्, अब महिला दिदीबहिनीहरू हुन्छन्, उहाँहरू पनि भनेदेखि चाहिँ लगभग यहाँको पुरुष जति चाहिँ ल है अब भनेदेखि चाहिँ पानी आउँछ भनेर तिमीहरू सुत, हामीहरू भनेदेखि उठेर हेर्छौँ। 3:30 बजीदेखि हेर्दा हेर्दा भनेदेखि 4:30 बजीसम्म भनेदेखि बस्तीभित्र छिर्यो होइन। 4:30 बजी रिमरिम अँध्यारो अँध्यारो छ। अब लगभग भनेदेखि 4:30 बजी भनेदेखि हामीले पोको पाकी सकेसम्म त बचाउनु भुइँमा भएका लत्ता कपडा जुत्ताहरू इत्यादि बच्चाको स्कुल ड्रेस सबै कुरा भनेदेखि पोको पाकी गर्दै थियौँ। 5:30 भइसकेपछि त यहाँ घरभित्र भनेदेखि घुँडा घुँडा पानी आइसक्यो। अब फेरि भनेदेखि अब 5:30 भइसकेपछि त्यहाँबाट भनेदेखि सबैजना भनेदेखि चाहिँ बच्चाहरूलाई ल है भनेदेखि लत्ता कपडा बोक भन्ने भनेको अब के को लत्ता पानी भराएर परेको छ, बोकेर कामै छैन। अनिखेरि माथि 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 दुईतिरबाट पेली गयो एकैचोटि। अब धोबी खोलाको पानी भनेदेखि बागमतीमा भनेदेखि चढ्नु सकेन, धोबी खोलाको पानी भनेदेखि रोटै रोट आयो, बागमती माथि बढेर आयो। दुईतिरबाट पेलान गर्दाखेरि हामी भाग्नलाई पनि लगभग यहाँबाट म आफै भन्दै भाग्दाखेरि छाती छाती आइसकेको थियो। मैले सानो बच्चालाई भनेदेखि काँधमा राखेर भनेदेखि बोक्दै लगेर यहाँ पर पुलिस बिटसम्म लिएर गएँ। छोरालाई त यहाँ बस है भनेर भनेदेखि छोरालाई यहाँ राखेँ। अनि फेरि पछि छोरालाई लिन आउँदाखेरि पनि म आफै भनेदेखि यो पानीकै उसमा भनेदेखि दुई तिनचोटि लड्दै लड्दै यहाँबाट उम्किनुलाई सफल भयो होइन। त्यतिखेरको समय अब लाउने लुगाहरू केही पनि छैन, त्यतिखेरको कसैको पनि यहाँ केही पनि निकाल्नु पाएन। आफूले जिउमा जे लगायो लुगा त्योभन्दा भन्दै कहीँ पनि छैन, त्यो पनि भिजेको लुगाहरू थियो। त्यो भिजेको लुगा लिएर गएर भनेदेखि हामी यो हस्पिटलको वरपर यहाँ माथि भनेदेखि बाटोमा गएर भनेदेखि पानी चुहिरहेको छ, त्यहाँ बसिरहेको थियौँ। त्यस्तो खालको अवस्था थियो। त त्यसको भनेदेखि चाहिँ प्रभाव चाहिँ यो वर्षमा पनि हामीमा मानसिक रूपमा भनेदेखि चाहिँ सम्झना हटेको थिएन। 18-20 वर्ष बसेका मान्छेको त फ्यामिली बसेका छन्, त्यो भनेदेखि ज्यान जोगाउने भन्दा प्लान अरू केही पनि हुनै सक्दैन र गरेको पनि छैन।
जस ज्यान जोगाउने सूचनाहरू तपाईँहरूले जारी गर्नुभयो, तपाईँ अध्यक्ष भएको नाताले पनि तपाईँले धेरैलाई आह्वान गर्नुभयो होइन
हो, त्यो चाहिँ अब हामीले किनकि मानवीय क्षति नहोस्, मान्छे ज्यान रहेन अरू चिज रहन्छ प्रमुख त भन्ने खालको भनेदेखि त्यो भनेको।
भन्ने भयो। भनेपछि खोला नदीको क्षेत्रको छेउछाउमा तटी क्षेत्रमा बस्ने तपाईँहरूलाई जब बर्खा लाग्छ नि तब निद्रा राम्रोसँग पर्दैन। त्यसो भए।
पानी परेको खण्डमा वर्षाको बेलामा अब हावाहुरी आउँछन्, त्यतिखेर पनि गाह्रो हुन्छ। अब किनकि अब अव्यवस्थित संरचना भन्ने अब सबैको भनाइ छ र अव्यवस्थित पनि हो हेर्दाखेरि पनि। अब किन संरचना हाम्रो यहाँ बनेको संरचनाहरू चाहिँ अब प्लास्टिकले बनाएको छन्, टिनले बनाएको छ। त्यो कुनै पनि बेला भनेदेखि सानो सानो चिजले पनि त्यसलाई भन्दै प्रभाव पार्ने भएको कारणले होइन त्यसलाई भन्दै जहिले पनि तरङ्गित त भइहाल्छ मान्छे।